हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल the debut मिडियामा। आज म तपाईहरुको बीचमा एउटा नयाँ भिडियो लिएर आएको छु। विगत एक दुई हप्तादेखि मैले यो च्यानलमा भिडियो अपलोड गर्ने मौका पाएको थिइनँ, किनकि म स्टडी पनि गर्दैछु अनि मैले त्यता पनि टाइम दिनुपर्छ। त्यही भएर आज चाहिँ म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। कतिजनालाई थाहा छ होला सायद, अनि यो भिडियो चाहिँ उहाँहरूको लागि हो जसलाई चाहिँ यसको बारेमा थाहा छैन। अनि तपाईले थम्बनेल हेरेर अथवा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला म आज के को बारेमा कुरा गर्दैछु भन्ने बारेमा। म चाहिँ आज एउटा यस्तो एपको बारेमा बताउने छु जुन एपमा चाहिँ तपाईले नेपाली, हिन्दी अथवा चाइनिज, वर्ल्ड वाइड जति पनि हलिउड, बलिउड हैन, कलिउड सबै मुभीहरू चाहिँ तपाईले फ्रीमा, त्यो पनि युट्युबमा आउनुभन्दा अगाडि नै तपाईले हेर्न सक्नुहुन्छ। आज म त्यस्तो एपको बारेमा बताउन गइरहेको छु। सायद तपाईहरु पहिला पनि थाहा पाइसक्नु भएको छ होला, यो एपको बारेमा सुन्नु भएको छ होला हैन गाइज। अनि त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुस् अनि प्ले स्टोरमा गएर माथि आइफ्लिक्स भन्ने यहाँ सर्च बक्समा गएर आइफ्लिक्स भनेर सर्च गर्नुहोस्। अनि सर्च गरिसकेपछि तपाईको अगाडि यस्तो आउँछ। अनि तपाईले यहाँ इन्स्टल भन्ने एउटा अप्सन, डाउनलोड भन्ने अप्सन हुन्छ, त्यो डाउनलोड गर्नुहोस्। त्यसपछि डाउनलोड भइसकेपछि, मैले अलरेडी गरिसकेको छु, डाउनलोड भइसकेपछि त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यो चाहिँ टोटल फ्री हो, तपाईले देख्न सक्नुहुन्छ हैन। आइफ्लिक्स फ्री टिभी सिरियसली भनेर यहाँ लेखेको छ। यसमा चाहिँ तपाईले फ्रीमा हेर्न सक्नुहुन्छ। तर अब कति चाहिँ भिआइपी मुभीहरू हुन्छ, तिनीहरू चाहिँ तपाईले हेर्नको लागि चाहिँ यदि तपाई नेपालमा एनसेल युजर हुनुहुन्छ भने तपाईले त्यसबाट लगइन गरेर अथवा तपाईको जिमेल आइडीबाट लगइन गरेर फ्रीमा हेर्न सक्नुहुन्छ। त्यस्तो कस्टहरू केही लाग्दैन, यो टोटल नै फ्री हो। जस्तै तपाईले अब नेपाली मुभीहरू अहिले कबड्डी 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 अनि त्यसपछि पासवर्ड अनि विभिन्न नेपाली मुभीहरू जुन चाहिँ युट्युबमा अहिले एभाइलेबल छैन, त्यो मुभीहरू चाहिँ तपाईले यो ठाउँमा फ्रीमा अनि एकदम एचडी क्वालिटीमा हेर्न सक्नुहुन्छ हैन गाइज। थोरै टाइम लाग्छ, थोरै कुर्दिनु होला, किनकि अब यो डाउनलोड हुनलाई, डाउनलोड त भइसक्यो, हाले पनि खुल्नलाई टाइम लागिरहेको छ, मोबाइल थोरै ह्याङ भएर। अनि गाइज, यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईले आइफ्लिक्स भन्ने एप डाउनलोड गरिसकेपछि, ओपन गरिसकेपछि तपाईको अगाडि यतिकै अटोमेटिकली मुभीहरू सो गर्छ हैन। तपाईले सर्च पनि गरिराख्नु पर्दैन। यदि नयाँ मुभीहरू छ भने तपाईको अगाडि यस्तो मुभी, यस्तो इन्टरफेस आउँछ हैन। अनि यदि तपाई कुन चाहिँ मुभी हेर्न चाहनुहुन्छ, जस्तै मैले अघि भनेको थिएँ यो चाहिँ वर्ल्ड वाइड एप हो, not just for नेपालको लागि मात्रै हैन। तपाईले यहाँ देख्नुहुन्छ हरर मुभी, ड्रामा, न्युजहरू पनि हेर्न सक्नुहुन्छ, डकुमेन्ट्री, अब के के comedy, action, Hindi, romance, Korean, Nepali सबै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी नेपाली भएको कारणले नेपालीको बारेमा जानौँ। जस्तै मैले अघि भनेको थिएँ नि यहाँ कबड्डी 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 जुन चाहिँ अहिले उसमा एभाइलेबल छैन। अनि त्यसपछि क्याप्टेन छ होला, वीर विक्रम 2, अनि जात्रा, यो मुभीहरू चाहिँ अहिले युट्युबमा आइसकेको छैन, तर पनि तपाईँले यहाँ फ्रीमा कोहलपुर एक्सप्रेस, पासपोर्ट पनि छ हैन, सबै तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि फ्री, केही कस्ट लाग्दैन तपाईँलाई। अनि त्यही भएको कारणले प्रेमलीला, यो विभिन्न मुभीहरू छ गाइज हैन। तपाईँले विभिन्न यो मुभी मात्रै नभएर अरू डकुमेन्ट्रीहरू अथवा ट्रेलरहरू अथवा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। हलिउड, बलिउडहरू विभिन्न किसिमका मुभीहरू हेर्न सक्नुहुन्छ गाइज हैन। त्यसै मुभीमा जानुभयो भने अरू मुभीहरू पनि देखाउँछ, हलिउड, बलिउड। जस्तै यहाँ तपाईँले देख्नुहुन्छ यी सबै मुभीहरू, यहाँ हरर मुभीहरू, सबै खालको डकुमेन्ट्रीहरू, अब कुकिङको लागि सबै के जे खोज्नुहुन्छ तपाईँले यहाँ पाउन सक्नुहुन्छ गाइज हैन। नयाँ मात्रै नभएर पुराना मुभीहरू जस्तै लङ्का योहरू पनि पुरानो मुभीहरू हो, तर यहाँ चाहिँ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ, त्यो पनि फ्री कस्टमा हैन। कस्ट तपाईँलाई केही पनि लाग्दैन गाइज। त्यही भएर यदि मैले तपाईँहरूलाई बताएको छु, यदि तपाईँलाई मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानल तपाईँ नयाँ हुनुहुन्छ भने। अनि मेरो अर्को च्यानल पनि छ जसमा चाहिँ म एडिटिङ भिडियोहरू हाल्ने गर्छु, एडिटिङ ट्युटोरियलहरू हाल्ने गर्छु, फोटो एडिटिङ, भिडियो एडिटिङ अथवा टेक कुराहरूको बारेमा जानकारी दिन्छु। त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिनेछु। कृपया त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै गाइज। यदि अरू कुनै मुभीको बारेमा, नेपाली मुभीको बारेमा, अरू केही बारेमा जानकारी पाउन चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म फेरि भिडियो बनाउने कोसिस गर्नेछु गाइज हैन। आजको लागि यति नै गाइज, बाई बाई।